घरको लिभिङ रुम कस्तो हुनुपर्छ त? स्पेसियस हुनुपर्छ, वेलकमिङ हुनुपर्छ, अनि त्यसपछि ओपन कन्सेप्टको हुनुपर्छ। यसमा चाहिँ डिफ्रेन्ट कुराहरूले चाहिँ फरक पार्छन्। आज हामी त्यही विषयमा कुरा गर्छौँ। पहिलो अनि एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लिभिङ रुमको फ्लोरिङको कुरा रहन्छ। फ्लोरिङमा चाहिँ के गर्ने, तपाईँको टाइल लगाउने कि पार्केटिङ गर्ने अथवा कार्पेटिङहरू गर्ने, त्यो खालको चाहिँ तपाईँको हुन्छ। तपाईँको एक्सटेरियर इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ कस्तो इन्भाइरोमेन्टमा तपाईँको घर छ त्यो आधारमा चाहिँ तपाईँको फ्लोरिङ हुनुपर्छ। काठमाडौँको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ बेसिकल्ली वुडन फ्लोरिङ चाहिँ धेरै चल्छ, किन भन्दा यहाँ एक्सट्रिम इन्भाइरोमेन्टमा धेरै चिसो हुने कारणले टाइलिङहरू कम प्रयोग हुन्छ, तर टाइल बेसिकली तराईतिर चाहिँ बढी प्रयोग गरेको देखिन्छ। दोस्रो अलि अलि इम्पोर्टेन्ट कुरा भनेको वाल हुन्छ। वालमा चाहिँ धेरै कुराहरू हामीले चाहिँ ध्यान दिनुपर्छ। पहिलो कुरा त्यसमा रहन्छ कलर कम्बिनेसन। लिभिङ रुममा कस्तो कलरको वाल हुनुपर्छ, वालमा हामी अरू के के गर्न सकिन्छ भन्दा प्यानल्सहरू प्रयोग गर्न सकिन्छ, डब्लुपिसी प्यानल्सहरू, पार्टेसन प्यानल्सहरू प्रयोग गर्न सकिन्छ, लुभर्सहरू राख्न सकिन्छ र वाललाई तपाईँको प्लेन सिटहरू प्रयोग गरेर, वाल पुटिङहरू प्रयोग गरेर, वाल पेपरहरू प्रयोग गरेर अनि धेरै थरी तपाईँको मेटेरियल्सहरूले चाहिँ वाललाई चाहिँ डेकोरेट गर्न सकिन्छ। त्यही भएर लिभिङ रुमको अर्को एउटा इम्पोर्टेन्ट पार्ट भनेको वाल पनि हुनसक्छ। अर्को लिभिङ रुममा एकदमै इम्पोर्टेन्ट विषय भनेको चाहिँ सिलिङ रहन्छ। सिलिङ कस्तो बनाउने, सिलिङमा फल सिलिङहरू प्रयोग गर्ने, फल सिलिङमा नि कुन मेटेरियल प्रयोग गर्ने, जिप्सम प्रयोग गर्ने कि तपाईँको पिभिसी बोर्ड्सहरू, डब्लुपिसी बोर्ड्सहरू के प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको अरू इन्भाइरोमेन्ट र डेकोरले चाहिँ तपाईँको सिलिङकोलाई कसरी डेकोरेट गर्ने भन्ने कुरा रहन्छ। यदि हामीले वाल्सहरूमा चाहिँ वाल पुटिङहरू लगाएको छौँ, सिम्पल पेन्टहरू गरेका छौँ भने त्यसमा सिम्पल खालको फल सिलिङहरू राम्रो हुनसक्छ। लाइटिङमा हामीले झुमरहरू प्रयोग गरेका छौँ भने अलिकति क्लासिकल फल सिलिङ चाहिँ त्यसमा जिप्सम बोर्डको डेकोरेटिभ फल सिलिङ राम्रो हुनसक्छ। त्यही भएर सिलिङ भनेको चाहिँ, सिलिङ र फ्लोरिङ भनेको चाहिँ लिभिङ रुममा सबभन्दा धेरै तपाईँको आँखा पर्ने पार्ट भएको भएर चाहिँ यसले लिभिङ रुमको इन्टायर तपाईँको ब्युटिफिकेसनमा हात हुने भएको भएर सिलिङ भनेको चाहिँ एकदमै तपाईँको राम्रो हुनुपर्छ। अर्को हामीले रियलाइज नगर्ने कुरा भनेको लेआउट। कस्तो कुरा कहाँनिर राख्ने अनि कहाँनिर राख्दा त्यसको युजेबिलिटी धेरै हुन्छ। भन्न खोजेको के हो भने हाम्रो लिभिङ रुममा हुने सोफालाई कता राख्ने, स्टोरेज स्पेस कता बनाउने, टी टेबल्सहरू, डेकोरेटिभ पिसहरू कता राख्ने, टेलिभिजनको डाइरेक्सन कता हुनुपर्छ, झ्याल कतापट्टि भयो भने बेटर हुन्छ, ढोका कहाँनिर हुँदा राम्रो हुन्छ, डेकोरेटिभ पिसेसहरूलाई राम्रोसँग सजाउने, एकदम देखिने कतापट्टि हुन्छ भन्ने कुरा चाहिँ लेआउटले फरक पर्छ। त्यही भएको भएर लेआउट पनि एकदमै जरुरी चिजहरूमध्ये पर्न जान्छ। लिभिङ रुममा लेआउट सजिलो भयो भने हामीलाई युज गर्नलाई, प्रयोग गर्ने मान्छेको लागि युजेबिलिटी बढाउने काम गर्छ। त्यही भएर लिभिङ रुमको लेआउट पनि अर्को एकदमै जरुरी चिज हुनसक्छ। अर्को जरुरी कुरा भनेको फर्निचर। अब आँखाले हेर्ने कुरा जति हामीले अघि हेऱ्यौँ, अब फर्निचर भनेको चाहिँ कस्तो हुनुपर्छ त? हाम्रो फर्निचर भनेको लिभिङ रुमको प्रयोगको आधारमा हुन्छ। लिभिङ रुम पनि घरमा अहिले दुई खालको हुन्छ, एउटा फ्यामिली रुम हुन्छ, एउटा चाहिँ तपाईँको नर्मल लिभिङ रुम हुन्छ। यदि त्यो धेरै युज हुने सर्फेस भयो भने त्यसमा कस्तो खालको फर्निचर प्रयोग गर्ने, त्यसमा लेदर्सहरूको भएको फर्निचर प्रयोग गर्ने होला जुन क्लिन गर्न पनि सजिलो होस् भने। यदि त्यो चाहिँ तपाईँको फ्यामिली रुम प्राइभेट स्पेस हो भने चाहिँ त्यसलाई राम्रो खालको फेब्रिक्सहरू प्रयोग गर्न सकियो। त्यही भएर फर्निचर पनि कस्तो खालको बनाउने भन्ने कुरा चाहिँ लिभिङ रुम राम्रो बनाउनुमा फरक पर्ने चिज हो। अर्को अलि इम्पोर्टेन्ट चिज जसले लिभिङ रुमलाई पर्सनलाइज गराउँछ त्यो भनेको त्यसको डेकोर हो। त्यसमा तपाईँले आफ्नो पर्सनल फोटोग्राफ्सहरू, पेन्टिङ्सहरू, आर्ट पिसहरू, तपाईँको घरमा भएका इम्पोर्टेन्ट एचिभमेन्ट्सहरू सो गर्ने ठाउँ पनि लिभिङ रुम हुनसक्छ। त्यही भएको भएर प्रपर डेकोरेसनसहित त्यसलाई प्रपर ठाउँमा लगाउनु भयो भने चाहिँ लिभिङ रुम अझै बढी एलिगेन्ट देखिन्छ। अर्को लिभिङ रुममा पनि स्टोरेज हुन्छ र भन्ने चाहिँ सबैको क्वेसन हुनसक्छ। हुन्छ नि, लिभिङ रुममा तपाईँको सेल्फ्सहरू, बुकहरूको लागि सेल्फ हुनसक्छ, तपाईँको रिमोटको लागि रिमोट होल्डर्सहरू हुनसक्छ, कपको लागि कपको होल्डर हुनसक्छ। त्यसपछि लिभिङ रुममा चाहिँ तपाईँले हिडन क्याबिनेट्सहरू बनाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको सिजनल क्लोथ्सहरू राख्ने ठाउँ हुनसक्छ, होइन? लिभिङ रुमलाई हामीले त्यसरी स्टोरेज जसरी म्यानेज गऱ्यौँ भने पनि लिभिङ रुम अझै बढी युजेबल देखिन्छ। अर्को लिभिङ रुमलाई चाहिँ 21st सेन्चुरीको बनाउनको लागि टेक्नोलोजिजहरू पनि लिभिङ रुममा अहिले धेरै युज भएको देखिन्छ, जस्तै अटो लाइटिङ सिस्टम्सहरू, त्यसपछि हाम्रो क्याबिनेट्सहरूमाथि चाहिँ लाइटिङहरू भएको, सिलिङमा पनि प्रपर तपाईँको रिमोट कन्ट्रोलवाला लाइटिङहरू भएको, त्यसपछि तपाईँको हाम्रो फ्लोरमा हिटिङ सिस्टम्सहरू आएको, त्यसपछि हाम्रो काउचेसहरूमा पनि हिटिङ कोल्ड सिस्टमहरू भयो, एयर भेन्टिलेसनको लागि एसिज, फ्यान, कुलरहरू सबै युज गरेको हुनुपर्छ, जसले गर्दा चाहिँ लिभिङ रुममा तपाईँको टेक्नोलोजीले गर्दा चाहिँ हामीलाई युज गर्नको लागि प्रपर डेली युजेसको लागि सजिलो हुने भयो, सिजनल युजको लागि होइन, त्यसपछि फ्यामिली फङ्सन्स हुँदाखेरिको लागि, कहिलेकाहीँ परिवार बसेर फिल्म हेर्नु पऱ्यो भने चाहिँ लिभिङ रुम युज हुने भएको भएर यसमा जति धेरै टेक्नोलोजीहरू हामीले मिसाउन सक्यौँ त्यति चाहिँ लिभिङ रुम युजेबल हुन्छ।